यो भात, यो गाभा, यो आलु र सिन्कीको झोल, यो दाल, यो टमाटरको लोकल अचार र यो दही, यो कागती र खुर्सानी। भगवानलाई धेरै धेरै धन्यवाद छ आजको यो खानाको लागि। र आजको यो स्पेसल खाना हामीहरूले जे गर्दा पनि जुनसुकै कामलाई पनि 100% दिनुपर्छ र खाना खाँदा खानालाई पनि 100% इन्जोय गरेर टेस्ट लिएर खानुपर्छ। यो गोलभेडाको यो अचार र यो पाप्रो, गाभा पनि भन्छ यसलाई। यसमा यो कागतीको रस निचोरेँ मैले, अब यसको टेस्ट लिन्छु है त। एकदम तगडा छ। गाभा सबैलाई मनपर्ने तरकारी हो। यो फाइबर, मिनरल्स, भिटामिन र आइरनको एउटा मुख्य स्रोत हो। सुत्केरी आमा, गर्भवती आमालाई त्यो एकदम मनपर्छ यो पाप्रो। र धेरै आमाहरूले मैले पाप्रो खायो भने बच्चाले पनि हरियो दिशा गर्छ भनेर एउटा डर हुन्छ, त्यस्तो होइन। ढुक्क भएर पाप्रो खानुहोला, हरियो साग सब्जी प्रशस्त मात्रामा खानुहोला। यो सिन्कीको झोल, हाम्रो दाङको पहिचान सिन्की। राति हामी कहीँबाट घर आउँदा आमाले, प्यारी श्रीमतीले सिन्कीको झोल र भात खान दिनुहुन्छ। कहिलेकाहीँ छपक्क सुतिन्छ सिन्कीको झोल खाएर। भिटामिन सीको, फाइबरको र ल्याक्टोब्यासिलस नामको एउटा ब्याक्टेरिया हुन्छ, पाचन प्रणालीको लागि एकदम फाइदाजनक हुन्छ। यो पनि सबैजना सुत्केरी आमा, गर्भवती आमा, बालबालिका सबैले खान मिल्छ यो। सबै कुरा मिक्स गरेर खाएको एकदम यो नेपालीको खाना यो। दाल मिठो मानी मानी स्वाद लि लि खाना खानुपर्छ, मजाले चपाएर खानुपर्छ। यो अचार, यो सिन्कीको झ्याम्टा फाइबरको एउटा मुख्य स्रोत पनि हो। गर्मी दिन छ, बालबालिकाहरूलाई दही एकदम मनपर्छ। दही ल्याक्टोब्यासिलसको एउटा राम्रो स्रोत हो। पखाला लागेको बेला त यो अमृत समानै हुन्छ दही र केरा। खाना मजाले चाटी छाटी खानाको मजा नै अर्कै आउँछ। सिन्कीको रस यति मिठो छ कि अन्तिमको यो खानाको महत्त्व भिन्दै हुन्छ। र एउटा सीता पनि एकजना नेपालीले छोड्यो भने 3 करोड नेपालीले 3 करोड सीता छोड्छ। त्यो कति धेरैजनालाई खान पुग्छ होला भन्नु त। खाना चाटी चाटी खानाको अर्कै मजा हुन्छ, मिठो।